ल हाम्रो यहाँ
घरमा जाउँ। पसिना भएर आउँदैछ।
पिठो कुटे कार्यक्रम हुँदैछ है फलेहरूको मिलमा। ल हेर्नुहोस्, चुमार बोजूको वर्ष दिनेको लागि, हाम्रो बोजूको लागि यहाँ करिब 50-60 किलो छ चामल, दुई बोरा चामल छ।
एकदम।
यहाँ हाम्रो माइजू हुनुहुन्छ, उता दिदी हुनुहुन्छ। यहाँ कुट्नको लागि अहिले विकल त्यागीले कुटिराख्नु भएको त, उता मुस्कान महिला हुनुहुन्छ क्युमा, कान्छा मामा, उहाँ सोल्टी हुनुहुन्छ, ऊ सोल्टीले भाँडा ल्याउनुहुन्छ। यहाँ नयाँहरूको मामा अनि म पनि छु यहाँ। यति भएपछि हामी ढिक्रे ढुट्टो बनाइन्छ कुटेर। विकल त्यागी यति बेला मैदेलको फले घरमा ढिकी कुट्दै हुनुहुन्छ। हाम्रो बोजूको वर्ष दिनेमा रोटी पोल्नको लागि लगभग 50-60 किलो चामल छ यहाँ। ल कवि दाइले आफ्नो अभिव्यक्ति दिनुहुन्छ है त। ल ढिकी कुट्दै ल
माया जिन्दगी है रहेछ, ऋतु जस्तै
तल हातमा हाल्ला है तल फेरि।
जीवन चल्दो रहेछ।
लाएको माया छुट कसरी सरमा सर सिगरेटै खानु पान खानु लै लै हेरेर डुबे बसरी लागेको माया छुट कसरी लागेको माया छुट कसरी।
सोलो मजाको गाउनु यार, दुवै बसेर मात्रै भन्छ।
रेलैमा आउला देशमा त्यसलाई हेरेर डुबे बसरी लागेको माया छुट कसरी कसरी लागेको माया छुट कसरी।
ल म कुट्छु अब।
यति नभए त हाम्रो मेलो नसर्ने भयो नि त यहाँ। अब भयो सोल्टी, त्यो thank you.
अब मेरो पालि।
पालै आएको छैन तपाईँको। यहाँ दुबई कतिचोटि जानुभयो सोल्टी तपाईँ?
ए म त कतिचोटि हो, कतिचोटि लामी डाँडाबाट प्लेन चढेको।
हो चढ्नुभयो है ताल।
ए कति अनि मेरोमा
ओ आयो हाम्रो काउला, सन्तोष सम्धीले ल्याउनु भयो काउला यहाँ।
खेलो खेलो पनि लगाइदिउँला नि,
ल ल यो हाल्यो भने चाहिँ के हुन्छ काउला हाल्यो भने सोल्टी?
चिप्लोमा मैदा लाउनु पर्छ।
मैदा लाउनु पर्दैन, चिप्लो हुन्छ सोल्टी। ल हेर्नु ल,
एक कचौटा लगाउनु न। होइन हो, एक कचौटा लगाइदिउँ त्यो अब अर्को बडामा
यो काउला हाल्यो भने चाहिँ चिप्लो हुन्छ अरे रोटी पिठो, त्यही भएर यहाँ काउला लगाउनु।
हो भरे सधैँ बढाएर पुग्छ। अनि अहिले भरे उता मैले त भरे कति दिन्छ ल्याइन त नि आफूले हेर्न।
ए मैदाको काम गर्छ है यसले, चिप्लो भएर। ए होइन ढिकी कुटाइ
भइसक्यो दिन दिन हिँड्ने बेला भइसक्यो दिन दिन।
आखै लारी बरी आखै।
किन बारीको कुनामा गएर सिक्नुपर्छ क्या।
होइन, यस्तो प्र्याक्टिस त गरेको गरेको गाह्रो रहेछ दाइ यो। ए सोल्टी यो
ढिकी कुट्नु
होइन, यो
छिन्किनु।
ए झिकिनु
कुनामा सिक्नु त सिक्नुपर्छ होइन।
हजुर होइन यस्तै हो
ल है, धम्माधम पिठो कुटाइ भइरहेछ ल।
एक बोरा जानु आँट्यो, एक बोरा
मैदेलको यहाँ चुम्माघर बोजूको वर्ष दिनेको लागि हामी फलेहरूको ढिकीमा छौँ यति बेला। थुलुङ दुधकोसी गाउँपालिका मुक्ली वडा नम्बर 6 चुम्माघर। सगरमाथाको चिसो हावा, पानी दिनभरि भदौको महिना दिनभरि झरी परेछ, जुकाले खुट्टामा टोकेको छ। यति भए चाहिँ यसो लेखले भए होइन मामा? रक्तदान त मैले दिँदै आज नि यहाँ रगत बगेपछि मात्रै थाहा हुँदो रहेछ। आज शान्ति दिदीलाई उसको घर घुमाएर ल्याएको।
ए पऱ्यो ठिक्क छ न त।
होइन।
अलिक त्यो तातै धेरै गइहाल्दो रहेछ क्या, अलि यति क्या बल गइहाल्छ मलाई।
यो काउला पो ढिलो ल्याइदिन्छ माइलाले।
काउला लिनु कहाँ जानुपर्छ सोल्टी?
उहाँ
ए
तास्दै होला नि, तासिआएको।
हो साँच्ची हो है, होइन
मैले टेक्निक चाहिँ अप्नाएर पठाइदिएको थियो।
ए
कस्तो टेक्निक हो?
त्यसलाई चाहिँ तास्ने होइन कि।
त्यागी यति बेला मैदेलको फले घरमा ढिकी कुट्दै हुनुहुन्छ। हाम्रो बोजूको वर्ष दिनेमा रोटी पोल्नको लागि लगभग 50-60 किलो चामल छ यहाँ। ल कवि दाइले आफ्नो अभिव्यक्ति दिनुहुन्छ है त। ल ढिकी कुट्दै ल।
माया जिन्दगी है रहेछ, ऋतु जस्तै
तल हातमा हाल्ला है तल फेरि।
जीवन चल्दो रहेछ, माया जिन्दगी यही रहेछ। टिरिङ टिरिङ ल
हो रहेछ, हो रहेछ, ऊ यहाँ चामल कुट्यो, हो रहेछ।
अस्ति चाहिँ म त्यहाँ घाँस काटेको
ल गाउँ ल।
हुनु भएछ नि साइलाको जाली मन।
खानु पऱ्यो त्यो। अनि अलिअलि नै क्वाइँ कुइँ छ नगरे त नि भएन, अलिअलि क्वाइँ कुइँ नगरे त
ए होइन हल्ला पछि
ए यहाँ हो, उहाँ माथि उहाँ 84 गरेर आउनु भएको उहाँ।
अलिक खाली भयो कि
आइज, केही गर्दैन, नडराउन।
आइज है, यसले केही गर्दैन। ओ ज्याङ भाइ आइज,
यो माया गर्दा चुप माया हाम्रोमा केही गर्नु।
डढाएको हो। ल सुरु अलि मिठो नै।
गाईघाट कटारी माया लाउने भखेल्लौ जुहारी।
अन्त त्यता बित्दा आएको त ठिकै छ त त्यो।
ओहो,
ए गाईघाट कटारी माया लाउने भखेल्लौ जुहारी।
कहिलेको नडर त डराउँछ नि मान्छेलाई।
ट्याक ट्याक।
यहाँ प्रकाश दाइले बडो जाँगारिलो तरिकाले ढिकी कुटेछ त हौ गाँठे।
कस्तो मजा भयो क्या कुटुन पाएर क्या त्यहाँ।
गर्नु पनि पऱ्यो नि।
यहाँ हाम्रो मोहन दाइले पनि गीत गाउन बाँकी नै छ उहाँ। उहाँको प्रस्तुति कहिले आउँछ थाहा छैन, हेर्दै जाउँ अब।
हामीले राति जहिले जाउँ त जहिले केही गर्ने होइन त हो।
काठमाडौँदेखि सोलुमा
यो अनि अलिअलि गरेर त गर्नै पर्छ
सोलुमा झरेको
दिन्छ।
त्यसबाट डट डट।
एक दुईजनाले त गरेर गरे ए फलाना उसलाई सुनेको चाहिँ सोध्छ है भनेर ऊ चाहिँ गर्नु पऱ्यो।
सालको दुना सालको ठरी सालकै छ काठ दौरा।
त्यो राजाले छोरा यहाँ त्यो चाल्नु हेर, माथि घरमा उठाइदिनु ल सानो फुचेलाई
आएपछि घरमा जाए भन्नु हुन्छ।
है।
के ल
राजाले छोरा यहाँ चाल्नु हेर, माथि घरमा पठाइदियो है।
यहाँ धमाधम पिठो कुटाइ चलिरहेको छ है। ल ठिकै छ नि मामा होइन?
ठिक छ।
धमाधम छ। एकछिन आउँदा तल पिठो कुटेको पनि देखाउनुपर्छ क्या मान्छे। मान्छेले कस्तो राम्रो लगाइराख्नु भएको छ त्यहाँ।
भयो गरौँ।
भयो अरू
सालको दुना सालको ठरी सालकै छ काठ दौरा। सालको दुना सालको ठरी सालकै छ काठ दौरा। तिमी जस्ता राम्री परी मैले कहाँ पाउँ र। हे
हुनु भएछ नि सिलाको जाली मन पापी रहेछ नि साइला
साइला पापी रहेछ ए फुलै सैलुङ्गे साइलाको स्वार्थी मन सधैँ बगुने।
मन बैगुने।
हो नि, हामी त तल
आमा त
आमा गाउँ
नरकाको
राखोलाबाट पराल भारी पुग्ने
राखोलामा त्यतिखेर नल काटेर गाई गाउँछ, राति पनि काट्छ त्यहाँ त जुन लाग्दा दुबईमा।
अनि उहाँ त नि रातभरि के अरे म चाहिँ गइनँ र त्यो पराल बोक्नु।
अँ
हजुर
त्यतिखेरमा म चाहिँ गइनँ, पराल बोक्नु जाँदा पराल भारी टाउको माथि माथि
त तपाईँ सोल्टी दुबई कतिचोटि जानुभयो सोल्टी तपाईँ?
होइन
ए म त कतिचोटि हो कतिचोटि लाइम डाँडाबाट प्लेन चढेको।
ताते बेलामा दिएको एकछिन भन्नु ल 10 मिनट जति।
हो चढ्नुभयो है?
ए कति
तालबारीको शारदा दिदी छ नि हाम्रो घरमा ट्याक्कै बास बसेर लाइनबाट चढेर विराटनगर जानुहुन्थ्यो नि त।
हजुर अनि त हो त नि पहिला।
हाम्रोमा बास बस्नु आउनुहुन्थ्यो क्या।
अनि म यहाँबाट
तपाईँ हलेसी पनि जानुभयो होला त्यताबाट?
गएर लाइम डाँडामा टिकट काटेर आएर नयाँमा बास गरेर अनि त्यसो त्यस्तो आमै सबैभन्दा पहिलाको फुपू अनि ऊभन्दा हाम्रो घरको दिदी नलैगने र
अँ हाम्रो घर देख्नु भएको छ त हल्दी होस् जानुभएको छ? अँ म मैदलबाट सबभन्दा पहिला लाने हाम्रै आमा होला।
पहिला। अनि मेरोमा
ओ आयो हाम्रो काउला, सन्तोष सम्धिले ल्याउनु भयो काउला यहाँ।
खेलो खेलो लगाइदिउँला नि,
ल ल यो हाल्यो भने चाहिँ के हुन्छ काउला हाल्यो भने सोल्टी?
चिप्लोमा मैदा लाउनु पर्छ।
मैदा लाउनु पर्दैन, चिप्लो हुन्छ।
एक कचौटा लगाउनु न
सोल्टी लो हेर्नु त,
हजुर
हो, एक कचौटा लगाइदिउँ त्यो। अब अर्को बडामा
एक काउला हाल्यो भने चाहिँ चिप्लो हुन्छ अरे रोटी पिठो, त्यही भएर यहाँ काउला लगाउनु।
हो भरे सधैँ अनि अहिले भरे उता मैले भने कति दिदी ल्याइन त नि आफूले होइन।
ए मैदाको काम गर्छ है यसले, चिप्लो भएर।
गाँठै गाँठा रहेछ बाजे,
अनि त्यो चाख्ने होइन नि यस्तो
यो काउला हाल्यो भने चाहिँ चिप्लो बनाउने है पिठो मैदा।
मैदा लाउनु, मैदा सोडा लाउनु पर्दैन,
ए फुल्लिने कमलो हुने सबै गर्छ।
मैदा लाउनु पर्दैन, सोडा लाउनु पर्दैन। यो हाम्रो यो अर्ग्यानिक हो।
सोलुखुम्बुको दही पनि सगरमाथाको चिसो हावा खाएको होइन यो काउला।
यो थुलुङ्गे कोसीको चिसो हावा।
अँ
यसलाई आएपछि नि सोडा लाउनु पर्दैन, मैदा लाउनु पर्दैन।
कानुजेलको ढिकी कुट्नुभयो तपाईँले?
एकदम
कस्तो लागिरहेछ बोजूको वर्ष दिनेको लागि यहाँ सेल्फको लागि तपाईँले ढिकी कुट्नुभयो, कस्तो फिल भइरहेछ?
अरूलाई एकदम काठमाडौँमा साहित्यिक काममा चाहिँ एकदम साहित्यिक कार्यक्रममा चाहिँ मैले त मसल खियाउँथेँ भने आज चाहिँ शारीरिक मसल खियाएको लिपु लिपु एकदम बाउटिरहेको छ होइन।
अलिकति लाउनु पाइएन काउला। भयो भयो,
अहिले यति बेला तपाईँ कहाँ हुनुहुन्छ भन्नु त ल?
म चाहिँ हाम्रो माउलो चुम्मा घर चाहिँ मुन्तिर फला घरमा छु।
यहीँ पुरै गर्ने त्यो छ नि, छडी त छ नि हाम्रो माथि।
अनि फेरि चाहिँ पाला पाला चाहिँ हाम्रो नयाँहरूको माइलामाले पाला दिनुभएको छ, बलगर नयाँ माइलामाले।
माइला अहिले माइला मामाको पालो छ है ढिकी कुट्ने। अहिले मेरो पनि आउनु सक्छ, म नि त वार्मअप गर्दैछु। अहिले नयाँ मामाको पाला आयो ढिकी कुट्नु, अहिले मेरो पाला आउँछ।
रात परिगयो भने म बत्ती जोडिदिन्छु।
यहाँ पालै पछि छ। मामालाई गाह्रो पऱ्यो भने भनिहाल्नु है मामा, म ठोकिहाल्छु यसलाई। ए
यति दे भएको बोसो खाँदैन भने बोसो त फर्काउनु सकिँदैन, त्यो कुकुरले त उक्राउँदैन, अनि त्यो फर्काउनु नसकेपछि त कुकुरै कुकुरै भनिहाल्छ बडा।
कति भयो हाम्रो? आधा भयो माइजू?
कहाँ अब एक घोक्रो
ए एउटा बोराको चाहिँ आधा भयो, एउटा बोराको त आधा हुन लाग्यो क्या।
25% भयो
ए भर्खर लो
होइन।
हाम्रो भर्खर 25% जति मात्रै काम सकेको छ है ढिकी कुट्ने यहाँ। अब आज लाइभ होइन, पछि पछि आउँछ लाइभ।
लाइभ त होइन नि।
लाइभमा अलिक नेटमा समस्या छ यहाँ। यहाँ हाम्रो नयाँहरूको मामाले बढी आमाको वर्ष दिनमा धेरै जोड गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस्,
स्याहार्नु पाइन, बोक्नु पाइन, स्याहार्नु पाइन, बोक्नु पाइन।
हाम्रो मामाले अनि बिचरा
के गर्नु?
हाम्रो बोजू नि निकै खुसी भइराख्नु भएको छ ल यति बेला। हामी सबैले यसरी रमाइलोसँग काम गरेर देखेर है मामा, माथिबाट त हेरिरहनु होला नि भित्री भएर।
एउटा मुढा ल्याइदिनु पर्छ यार मलाई त, मामा छैन मलाई त। म ल्याइदिन्छु ल।
ए हो गइसक्यो, सन्तोष गएको छ। हाम्रो ढिकी कुट्ने टोली है। ल हेर्नुहोस् यहाँ यता हुनुहुन्छ, त्यहाँ शान्ति आमा दिदी हुनुहुन्छ गुम्बाघरको, यता कविता यहाँ क्युमा हुनुहुन्छ, अहिले नयाँहरूको मामाले कुट्दै हुनुहुन्छ।
कुट्नुहुन्छ।
मेरो पनि पाला आउनु सक्छ, तर म चाहिँ क्यामेराम्यान भएकोले अलिक छुट हुनसक्छ। ए अनि ढिकी कुटाइ पिठो कुटाइ छ हजुर?
टिचर गर्नु पऱ्यो नि त।
पर हो हजुर,
अब यो छ नि यो एकादशी पखाएको लागि टिकट चलेछ भनेको
हो ए हुन्छ हुन्छ
हजुर।
आयो।
म त मोबाइलवाला रोड छ किनभने बाइसिकल थियो मेरो चाहिँ, म पछि चढाउँदैन।
हजुर।
हाम्रो माइलोको सक्नु पऱ्यो।
ए यता हाम्रो सन्तोष सोल्टी सम्धि, हाम्रो चुम्बाहरूको दाहिने हात हो त,
अनि आज आउँदैछु।
ल पाला गर्नु पर्यो, म दिन्छु।
टेन्सनै लिनु पर्दैन आज, बस्दै गरौँ न। अहिले तपाईँलाई ढिकी कुट्ने रहर अझै मरेको छैन नि, ढिट मरेको छैन है?
मर्दैन ए, बाँच्नु चाहिँ मर्दैन मलाई।
मेरो कहिले पाला आउनलाई कुटाउला भइसक्यो होला यहाँ। कविताले ढिकी झ्यातो गर्नु चाहिँ एकदम इन्ट्रेस्ट हो त, सानैदेखिको तपाईँलाई यसमा रुचि हो?
म त त्यसको पाराखी र पोख्त दुवै हो।
यो खास तपाईँले कहाँ दुबई डाँडा टोलबाट यसरी सिक्नु भएको?
हो, मैले भुकेबाबाट सिकेको हो, भुकेबाट सिलो खानु सिकेको, ढिके कुट्न चाहिँ मुङ्गा दाईबाट र झिमा गुरुबाट सिकेको होइन।
भुकेबाट? हजुर। माथिको लक्ष्मण दाइले सिकाउनु भएन तपाईँलाई?
लक्ष्मण दाइले त के सिकाउनु त सिकाउँदै थियो।
हामी यति बेला चाहिँ हाम्रो नयाँ गणेश काकाको पहिलाको ससुराली घरको यहाँ दिपकको माउलो घरमा छौँ। यहाँ चाहिँ हाम्रो ढिकी फलेहरूको। हामीलाई कति घन्टा लाग्छ होला? एक घन्टा त भयो होला है सुरु गरेको मामा? कति भयो? ए 5:15 भयो। ल हाम्रो एक घन्टा भइसकेछ। कति 3-4 घन्टा लाग्छ के हो?
3 घन्टा लाग्छ।
3 घन्टा, भर्खर 1 घन्टा क्रस गऱ्यो। अब हाम्रो यात्रा छ अझै। जोरदार तरिकाले ढिकी कुटाइ भइरहेछ है फले घरमा। ल यति बेला हाम्रो नयाँहरूको मामाले, मामा थाक्नु भयो ल पालो दिउँ।
मान्छेले बनाएको थियो पनि
यता
डबल डबल जाली थियो बाटो। त्यो डबल त अलिक भएन नि, सिङ्गलै गर्दा भइहाल्थ्यो त्यो नि।
ए फलेहरूको दिदीले चाल्दै हुनुहुन्छ। उता माइजू, उता माथि गुम्बाहरूको शान्ति आमा, काकी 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 अघि भेटेर आएको।
मेरो त एउटामा जाली एउटा जाली फाटेर अर्को जाली कुनै खाने
यता हाम्रो सन्तोष सम्धि सोल्टी यस्तो छ माहौल।
स्केलले अलिक छिटो छिटो बल गरेर म तल पिनमा थोरै गरेर बढाउँदा
के गर्नु नि
आधा बिचबाटै फुत्त झारिदिने। अनि
त्यो गर्दाखेरि हुन्छ।
पिन ठोकाउँदा चाहिँ उसिटेर यता म जान्छ।
बाहिर खेर जाँदो रहेछ अलि।
त्यो सामी यो
ल ढिकी कुट्दा माल्दाको स्टेपिङ चाहिँ एकदम राम्रो देखेको छ यहाँ। ल हेर्नुहोस्,
भरे माता ल्याउनै ल, भरे ल्याउनु, भरे
भएबाटै सुरु गर्ने कामै।
गीत गाउनुपर्छ नि।
गीत गाउनु थाल्यो भने तास बन्द हुन्छ, सही हो।
हो, गीत गाउनुपर्छ। ए गीत गाउनुपर्छ क्या होला है?
अलिक गाउनु न तपाईँ।
होइन ल अब त्यो मेरो आफ्नो ल खोली बग्दैछ मायाको सम्झनाले चोली ढल्दैछ,
सललाई भ्युटार घुमेर आहै
मायाको सम्झनाले चोली ढल्दैछ, उडी जाने टाफे चरी कहाँ पुग्ने होला, उडी जाने डाफे चरी कहाँ पुग्ने होला, मिलनको जिन्दगानी कहाँ छुट्ने होला, मिलनको जिन्दगानी कहाँ छुट्ने होला, सलल खोली बग्दैछ मायाको सम्झनाले चोली ढल्दैछ,
अलि तिखो अलि स्वर निकाल्नु है सुरिलो। मामा आइसक्नु म यहाँ। तपाईँहरूको आउँदैन आज पालो। अब हाम्रो यहाँ सबै सुविधा छ, गायक सङ्गीत दर्शक चाहिँ यहाँ सबै रमाइलो छ त मामा। माहौल यहाँ यस्तो। ए पर्के यो पनि गीत सोच्नु भन्छ बच्चा भन्न यहाँ तपाईँको आवाजले यो मन्त्रमुग्ध।
सम्झनाले चोली ढल्दैछ। ल अरू त सबै खालको गाउने।
आहा ल है त, ल ल सबैले
सानानी करेली अचार
आहा
जान भन्थ्यो केलाको बिचरा, जान भन्थ्यो केलाको बिचरा, तिमी हामी सानानी जाउँदै हुँदै कहिले रुँदै कहिले मन बुझाउँदै,
मैदेल गाउँ त जुरुक्कै उचाल्नु भयो नि। ए उता जाने यसले जुका ल्याउने भयो क्या अहिले। आखै
कहिले रुँदै सानानी कहिले मन बुझाउँदै,
ताली हेर्नुहोस् यहाँ, ताली गइरहेछ हाम्रो नार मामाको।
कहिले रुँदै
मामा कस्तो छ यहाँको माहौल?
राम्रो यतिको रमाइलो सरदार यो
कहिले मन बुझाउँदै,
हाम्रो
नहोला पनि होइन।
छक्क छक्क सानानी रेल आयो इन्जिन हिँड्ने बेला भइसक्यो दिन,
छोड्नु है, हातमा हान्छ है साथीहरूले फेरि। ओहो आखै लरीबरी आखै
हिँड्ने बेला सानानी भइसक्यो दिन, हिँड्ने बेला भइसक्यो दिन।
आखै लरीबरी आखै
भात पाक्यो सानानी खै पन्यौ चलाउने, बानी बस्यो हाँसेर बोलाउने,
ने
बानी बस्यो सानानी
नानी हाँसेर बोलाउने
बानी बस्यो
बस्यो
ल्याइदे।
हाँसेर बोलाउने,
आखै लरीबरी
बोला खाली सानानी पलायो नि बुढो पलाएन म माथि मन तिम्रो, पलाएन सानानी म माथि मन तिम्रो, पलाएन म माथि मन
मन तिम्रो
सल्कपात सानानी मायाको खोजीमा
आखै लरबरी आखै
नबजाउ बिनायो किनायोले मन मेरो छिनायो।
गीत सुरमा आएको क्या।
रामसाइलो सुरु भुरे लाकुरीको लङ्काइ पुग्यो,
ल बाटो नै भएको यो देउसी खेल्दा।
राम
रामसाइलो
लङ्काई पुग्यो जराए होई लङ्का।
पुग्यो जरा
राम
रामसाइलो
छैन नि बाबा छैन नि भन्दैन रे बरा।
नि आमा
राम साइले भन्दैन रे बरा।
सही हो बाका। राए होइ भन्दैन है बरा।
साइले आकाश जनको 9 लाख तारा मै गर्न सक्दिन।
आखै
राम साइले मै
लाएको माया छुट कसरी सरमा सर सिगरेटै खानु पान खानु लै लै हेरेर दुबे बसरी लागेको माया छुट
एकछिन त, एकछिन। ए धेरै त यहाँ।
कसरी लागेको माया छुट कसरी।
सोलो मजाले गाउनु यार, दुबई बस्ने मात्रै भन्छ।
रेलैमा रेलैमा आउला त्यसमा लै हेरेर उभे बसरी लागेको माया छुट कसरी कसरी लागेको माया छुट कसरी।
ल म कुर्छु अब।
यति नभए त हाम्रो मेलो नसर्ने भयो नि त यहाँ। अब भयो सोल्टी त्यो, thank you.
मेरो पालो, अब मेरो पालो।
पालै आएको छैन तपाईँको
भोग्यो
होइन भाइ? होइन,
मलाई म बराबर
यहाँबाट केशव सोल्टी नै मेम्बर थपिसक्नु भयो अहिले। अनि यहाँ पालै आएको छैन साथी। हाम्रो मेम्बरहरूको यस्तो छ क्या ढेकी कुनै रोड।
है भयो। ए मैचाङ फुलेछ फुल जोबनमा, के भनी तिम्रो जीवनमा, कसरी बाँच्छौ मनवादी भुइँचालो पाली छातीमा, कसरी बाँच्छौ मनवादी भुइँचालो पाली छातीमा।
ड्राङ ड्राङ ड्राङ।
माया त लाउन मन थियो, कलिलो जोबन भइदियो, छोरालाई भर्खर छोए कि
यस्तो यस्तो ठाउँमा नाचेमा नाचे त स्टेजमा त नि।
स्टेजमा जो पनि नाच्छ नि है।
कामले फुर्सद खाइदियो, छोरालाई भर्खर।
यो हाम्रो यो भिडियो चाहिँ केपी ओलीलाई नि देखाउनुपर्छ, प्रधानमन्त्रीलाई नि। म बलात्कार लिएर जान्छु यो भिडियो चाहिँ। पछि यहाँ त रमाइलो छ त, यहाँ त माइजू, यहाँ हाम्रो त माइजूलाई एउटा भाका सुनाइदिउँ त भाका सुन्नु नि माइजू।
भाका सुनाउनु
यहाँ माइजूहरू अहिले तर बेला छ अझै, एउटा सुनाइदिइहाल्नु त प्रकाश दाइ र माइजूलाई भाका।
सुनाउनु एउटा रोटी घरमा, रोटी घरमा है, सुन्नुहोस् है
ल माइजूलाई, ल ल ल ल ल ल ल ल भाका ल। हाम्रो त दुईवटा ल छिटो दिनु न, यहाँ टाइम गइसक्यो।
रोटी घरमा लागेको माया नमराई साइली, नमराई साइली, रतौलीमा गाँसेको साइनो,
गाउन माइलाई, माइजूले पनि साथ दिनु भएको छ तालीले।
नमेटो साइली, नमेटो साइली।
लाकै छ बिर्सेनी लाकै छ, हुनु थियो भइसक्यो, दुःख सुख चल्दैछ।
लाखै छ तिमीले बिर्से लाखै छ, जे हुनु थियो
के बिले बेजा।
जीवन यात्रामा हिँड्दै जाँदा दो बाटोमा हामी मिसियौँ, एउटै चना भएर पनि चौबाटोमा हामी छुटियौँ।
मारे पछाडि ल्यायो कि ल्याइदिन्छु ल मारे।
हृदय सुरु
यहाँ हाम्रो माइजूले पनि हेर्नुहोस् यहाँ चालु सक्नुभयो। यहाँ हाम्रो चुमारको बोजू त कति खुसी भइराख्नु भएको छ ल यतिबाट माथिबाट हेरेर है।
पढ्नु पर्यो नि त। के छ तपाईँ चाहिँ छोड्नु भएको छ?
ए कुटे कुटे धमाधम चलिरहेको छ मैदेल थलेघरमा चुमार बोजूको वर्ष दिने कार्यक्रममा हामी रोटीको लागि।
सक्यो अब त पुरानो
पुराण एक्का पुराण भोलि छ, भोलि पर्सि सरी पर्सि छ। त्यसैले यहाँ रोटीको लागि लगभग 50-60 किलो रोटी, सेलरोटी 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 हाम्रो यहाँ पोल्ने दिदी यता राम्रो सेल भन्न सेल भनिसक्यो यताबाट मार्छ है दिदीले राम्रो।
सेल भन्न अनि रोटी होइन।
ल डर डर पो लाग्छ म त।
दिदीले फेरि
ल केशव सोल्टीको पालो छ अहिले ढिकी कुट्ने। ल
के छोड्नु जानु धेर छैन क्या हाम्रो।
सकिसक्यो यहाँ।
यहाँ पालो लगाएर यहाँ बसिरहेको छौँ हामी।
राम्रो पारे
प्रकाश दाईको रहर पुगेको छैन अरे कुट्ने।
चोर सिक्सको है।
सुरुमै प्रकाश दाईले झन्डै आधा हान्थ्यो।
रात पऱ्यो, उज्यालो भएदेखि त।
सुनेर 25को हाल्नु अर्को 50को बनाइहाल्छ तर
अनि अब प्रकाश दाईको पालो छ, अब कवि विकल्प दाईको पालो आउँछ। अब त्यहाँ उहाँमा भइसक्यो सोल्टी, हेर्नु त विकल्प दाईकोले उहाँमा रेडी परिसक्यो। ल अब यहाँ हेर्नु न,
पछि नआएसम्म छ।
प्रकाश राजन सोल्टीले दिइरहेको छ है। अब चाहिँ यहाँ पालो छ यहाँ, आम्मामा जोरदार हानाइ छ त यार यो त। उहाँले त सुरुदेखि गरेको थाक्नु होला काकी त अलि बिस्तारै। अब त आइहाल्छ, अब सास पऱ्यो नि त,
लु अब यो बोरामा चाहिँ यति नै हालौँ है।
बोक्नु सक्दैन। अब हाम्रो सकिन सकिन लागेको अवस्था है त हाम्रो। ल पिठो कुटेर कवि दाइले दिएको छ, दिएको छ। हाम्रो यहाँ पिठो कुटेको करिब करिब 3 घन्टा भइसक्यो, रात परिसक्यो। अब अन्तिम अवस्थामा छ ल स्टिल।
कुट्या कुटेसम्म होइन
अब अन्तिम चरणमा आइसक्यो हाम्रो, अब यति मात्रै बाँकी छ। यहाँ अहिले मेथी हालेर कुटेको छ। अब इन्डिङ चाहिँ हाम्रो केशव सोल्टीबाट हुन लागेको छ यहाँबाट।
हिरो एकदम लास्टमै हो।
ए तालेहरूको कार्यवाहक अध्यक्ष हुनुहुन्छ अझै है मैदेलको
केशव गुरुङबाट।
केशव गुरुङबाट। केशव बिचरा केशव भेट्न आइछ भनेर खुब खुसी हुन्थ्यो बोजू, यतिखेर पनि खुसी नै होला। ल हेर्नुहोस् यहाँ हाम्रो शान्ति आमा काकी हुनुहुन्छ, माथि मुस्कान माइला विकल्प त्यागी, यहाँ हेमन आमा दिदी, अनि यहाँ म क्यामेराम्यान हो म चाहिँ यहाँ।